हाई गाइस, लाइफको एउटा ट्रुथ के भने नि, हामीले सोचे अनुसारको, हामीले चाहे अनुसारको, हामीले एक्सपेक्ट गरे अनुसारको लाइफ नचल्न सक्छ, परिणाम त्यस्तो नआउन सक्छ। तर हरेक इभेन्टमा, हरेक सिचुएसन्समा यदि हामीले पोजिटिभ रेस्पोन्स दिन्छौँ भने पक्कै पनि लाइफले सही परिणाम र सही गन्तव्यसम्म पुर्याउन सक्छ। हाम्रो लाइफमा कस्तो इभेन्ट आउँछ, कस्तो सिचुएसन आउँछ, त्यो हाम्रो चोइसमा हुँदैन, तर त्यो अवस्थामा, त्यो इभेन्टमा हामीले कस्तो रेस्पोन्स गर्ने त्यो चोइस हामीसँग हुन्छ। मौसम हाम्रो हातमा हुँदैन, घाम लाग्न सक्छ, पानी पर्न सक्छ, गर्मी हुन सक्छ, जाडो हुन सक्छ, तर ती हरेक मौसममा हामीले सही रेस्पोन्स गर्न सक्छौँ। पानी पर्दा हामी पानीलाई रोक्न सक्दैनौँ, तर छाता ओढेर निस्किन सक्छौँ। घाम लाग्दा हामी घामलाई छेक्न सक्दैनौँ, तर त्यसमा पनि हामी छाता ओढेर निस्किन सक्छौँ। गर्मीमा हामीले कुलर युज गर्न सक्छौँ, एसी युज गर्न सक्छौँ। That is positive response. धेरैलाई लाग्छ कि पैसा नहुनु समस्या हो, पक्कै पनि हो धेरैजनाको लागि, तर मलाई के लाग्छ भने पैसा नहुनु भनेको जीवनको सबैभन्दा बेस्ट अपर्च्युनिटी हो, किनभने अभावले नै हामीलाई जिउन सिकाउँछ, पैसाको महत्त्व सिकाउँछ, पैसा नहुनुले नै पैसा कमाउनुपर्छ भन्ने महत्त्व सिकाउँछ। जीवनमा कयौँ पटक हामी असफल हुन्छौँ। असफल हुनु हामी सकिनु होइन, असफल हुनु भनेको त हामीले सिक्नु हो, कसरी हामी सफल बन्न सकिन्छ ती स्टेपहरू पार गर्नु हो। एक पटकको प्रयासले दुनियाँको कोही व्यक्ति पनि सफल भएको छैन। कयौँ पटकको प्रयास, कयौँ पटकको असफलता, हजारौँजनाको आलोचना, यी सबै कुराको मिश्रण भनेकै सफलता हो। याद गर्नुहोस् त, थोमस अल्भा एडिसनले एउटा चिम बनाउनको लागि 9999 पटक असफल भएका थिए। 10,000 पटकमा चिम बनेको थियो। आज अन्तरिक्षमा रकेट जान्छ, तर त्यो पनि एकै पटकमा बनेको पक्कै पनि होइन। त्यसैले हाम्रो जीवनमा जे हुन्छ, जस्तो हुन्छ, सधैँ राम्रोको लागि हुन्छ, सही परिणामको लागि हुन्छ। ती हरेक इभेन्टमा पोजिटिभ रेस्पोन्स गर्न जरुरी छ। जीवनमा पीडा हुनु हाम्रो लागि निकै दयनीय कुरा हो, तर पीडा नै भएन भने हामी कहिले पनि मजबुत हुन सकिँदैन। त्यसैले इभेन्ट हाम्रो चोइसमा हुँदैन, तर रेस्पोन्स हाम्रो चोइसमा हुन्छ। जीवनमा कस्तो इभेन्ट आउँछ, कस्तो सिचुएसन आउँछ, त्यो हाम्रो रोजाइमा हुँदैन, तर हामीले कस्तो रेस्पोन्स गर्ने त्यो सधैँ हाम्रो चोइसमा हुन्छ। हरेक अवस्थामा सकारात्मक सोच राख्नुहोस्। त्यो अवस्थामा कसरी मैले सकारात्मक परिणाम ल्याउन सक्छु त्यो विषयमा आफ्नो ध्यान आकर्षित गर्नुहोस्। जीवन पक्कै पनि तपाईँले सोचे भन्दा पनि निकै बेस्ट बन्नेछ।